मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी। भन्देऊ न सँगी हो कस्तो देखियो, भन्देऊ न सँगी हो कस्तो देखियो मलाई।
त्यसलाई सानो ठुलो भयो भने हुन्छ भनेर।
राखिदिनु।
एउटा फोटो खिचाएर
ए सरी।
अगाडि बसेको छ।
यत्तिकै कोही बोल्न पाएको होइन।
ठ्याक्क भिनाजु बसेबाट यस्तो सिधा दामी आउँछ फोटो।
त्यसपछि एउटा अनुहार पानी हाल्यो,
भगवान्
अनि
रक्षा गरून्, सबै कुरा शुभ होस्, राम्रो ज्ञानी हुनु, धेरै पढ्नु, धेरै पैसा पैसा
ज्ञानी
लाइभ हो यो,
भन्नु,
अलिकति नजिक नलैजा।
लाइभ।
तर कमाएर खुत्रुकेको बाबालाई दिनु। ज्ञानी
जान्छ बहिनीहरू पनि नजिक नजिक।
ओशोको भजन सुन्नु।
त्यतिकै राख्नु।
कति रातो रहेछ यो त, आमामा हेर त, कस्तो राम्रो रातो रहेछ,
यो
पहिला माला लगाइदिनु होला दिदी।
पहिला
असाध्यै रातो है।
गोडा धोएर माला लाउने।
टिका
पहिला गोडा धोइसकेपछि माला लाउने।
पहिला गोडा धुने, त्यो न्युजरी दिएको।
हेर्ने कस्तो चिज होला त। हजुर, अनि यो खुट्टा यहाँ राखेँ हो, यहाँ हो, अँ ल यसरी यहाँ ल हाल भयो बाबा।
भगवान्ले आशीर्वाद दिइराख्छ।
खुट्टा पानी खाएको पैसा मलाई दे।
लक्ष्मी हो तपाईँ, लक्ष्मी हो सानो।
भयो, तिनीहरू भयो। अब तैँले
मैले
तैँले पानी हाल्नु।
अब त कता हो? ल
पहिला शिरमा चढाउनु,
दुइटै खुट्टाको हो।
पहिला शिर हो।
अनि मुखमा।
ल
तिनपल्ट गरेर भयो।
ल एउटा कर्मकाण्ड पुरा भएको छ आज साराको।
ल
माला लगाइदिनु बाबा।
अब माला लगाउनु,
सबैले फोटो मात्रै एकछिन है, फोटो पनि खिचौँ है।
फोटो त बसेन।
भिडियो मात्रै भइरहेछ सबैको।
हेर
फोटो नि गर्नु न।
ल बसौँ, छेउमा बसौँ, फोटो खिचौँ।
हेर, तल घुँडामा बस, यसरी बस, यसरी ल, यसरी बस।
दिदीबाट त लाइभ होइन र?
लाइभबाट लाइभ भिनाले अघि अफ गरिदिनु भयो।
ल
ए गर्नु अघि लाइभ गर्नु हो?
लाइभ त भयो एकचोटि त, तर ट्याग नगरी
यसबाट
पहिला
पानी टिका लगाइदिनु खै फोटो खिच्ने।
म खिचिदिन्छु फोटो खिचिदिन्छु। लाइभ हो, भिनाजुको भिडियो धेरै लामो भएको छ कि पज गर्दै गर्दै
भिडियो बन्द गरिदिनु ल भिनाजु, फोटो खिच्नु त्योबाट।
एक ट्याप मात्रै लगाइदिने कि।
एउटा भिडियो
हालिदिनु, म गर्छु नि त पहिला।
है पहिला
पहिला मैले खान्छु है, तपाईँले गर्नु न। मजाले खानु सारेको खुट्टा पहिला।
भदैनीको होइन।
चिप्लिएको छ क्या।
केही हुन्न, अलिक त्यहाँ पार न।
ल
पहिला दाहिने खुट्टाको पहिला टाउको चढाउनु अनि मुखमा हाल्नु। तिनचोटि सबै भिजाउनु भयो।
भिजाउनु पऱ्यो
सावर लियो।
यता हेर सानो तिमी भिनाजु अब मलाई दिनु तपाईँहरू।
हाल्नु नि, हालिरहनु।
फोटो कुन हो?
फोटो भान्जीले लिइरहनु भएको कि मैले भिडियो र लाइभ हो कि।
ए
मैले परेन पानी।
यो साउन्ड कम गर्ने को त्यसो अलिकति
सरप्राइज सरप्राइज, आँखा बन्द
सरप्राइज सरप्राइज सारेको सरप्राइज।
ल बोलेको।
निकालेर अब आँखा देख्दैन निकाल्नलाई आँखै।
है। ए दिदी
बट्टा चाहिन्छ नि त पछि।
बट्टा चाहिन्छ नि त तर त्यो राख्नु।
इशाराले एउटा मलाई नि।
के हो?
आँखा त ठ्याक्कै भइरहेको।
चस्मा लाउनु पर्यो नि दिदी। अहिले कहाँ जे पायो भिडियो गर्छ दिदी।
हाम्रो भात त
आशीर्वाद दिनु सर, आशीर्वाद दिए। ल
फोटो खिचिदिनु भान्जी। त्यो हो सिधा पार्नु, सिधा हो। भान्जी फोटो खिच्नु है।
कतिको छ हो? कति बाक्लो भएको क्या यो?
श्रद्धा भान्जीले हेर्दै हुनुहुन्छ। ल हेर्नु हेर्नु भान्जी, साराको गुन्यो चोली।
कुर्सी भरिसम्म गिफ्ट राखेको मान्छे बस्न।
माया हो त्यो
ठुलो हुनु मेरो भदैनी, धेरै ज्ञानी हुनु, धेरै पढ्नु, अरू भनेको त्यस्तै हो। यस्तै ट्यालेन्ट, योभन्दा यति धेरै ट्यालेन्ट भएर बाबुआमाको नाम रोनक गर्नु।
दसैँको आशीर्वाद
निकालिदिएको।
होइन, उसलाई भारी पनि हुन्छ कि भयो है।
हजुर ज्वाइँ यता बस्नु न, उल्टो भएन?
उल्टो भएर दिदी, उता बस्ने हो अरे त। पानी हाल्ने यताबाट अरे।
दिदी यो पण्डित फेरि
अब भिनाजुले, भिनाजुले,
गिफ्ट चाहिँ फुपू आउँदा पठाइदिन्छु नेपालबाट। ओके, सुनको गिफ्ट हस्।
अब भिनाजुले खाने पानी।
अब बहिनीले हाल्दैन पानी। अब
तपाईँहरू आउनुभयो, यही थियो, यही गिफ्ट हो भन्नु छ अरे। यही आउनुभयो तपाईँहरू, यही गिफ्ट हो भन्दैन सर। लोभ बाबुभन्दा 3 गुणा लोभ हुन्छ कि त्यही त।
श्रद्धा भान्जीले हेर्दै हुनुहुन्छ। ल हेर्नु हेर्नु भान्जी, साराको गुन्यो चोली।
ए हामीले त पैसा त केही दिएन साथी।
खाली हात
दिनुपर्छ नि त। मैले त भन्न यादै नभयो।
अँ त।
खाली हात
त्यही त, त्यो दिमागमै भएन, अन्त सम्झाउँदिनँ।
यादै भएन क्या तिमीहरू।
खोइ आशिक दिएको बहिनीलाई।
साथीको अनुहारै देखिएन।
बाई दिपेश भाइ, ल ह्याप्पी तिहार।
योभन्दा ठुलो भयो भने त लास्टै लाइक हुन्छ। मलाई के भन न। अब के गर्ने? अब पानी खाने गोडा धोएर हात पखाल पहिला। पहिला टाउकोमा छर्किने।
रमाइलो गरी सम्पन्न भयो हाम्रो सारेको गुन्यो चोली।
घरमा
फ्यामिली।
ल
दाजु दर्शन।
भिनाजु प्रदीप भिनाजु।
गोरे झन्किँदै देखिन्छ त। साराको छोरीको गुनी चोलोको खुट्टा धुने कार्यक्रम चाहिँ यहाँ घरमा भइरहेछ आज।
ल सम्पन्न भयो आज गुन्यो चोली कार्यक्रम।
अब सबै उभिएर खिचौँ होला अब।
उभिएर।
सारा चाहिँ बस्ने।
होइन, तिमीहरू अन्त गर्छ नि त यस्तो हात ठडे। अटोमेटिक के भन्छ त्यसलाई?
यो पानी फोहोरमा फाल्नु हुँदैन।
ए ल यो लास्ट सबैजनालाई धेरै धेरै धन्यवाद। आज सम्पन्न भयो गुन्यो चोली।
अब सारा के त चप्पल लाउने कि गर्ने?
ल के भन्नु हो गुन्यो चोलीमा अब कस्तो भयो?
एकदम
भएर। Thank you everyone.